सुतिरहेको हुन्छ, फोहोर हुन्छ रुम होइन। अब मैले जहिले पनि भनिरहेको हुन्छ, हामी
लुगै लुगा हुन्छ कि
एकदमै मेस्टअप हुन्छ कि हामी दुईजना त्यस्तै टाइपको मान्छे।
अझै पनि फोहोर छ अहिले।
हक बन्छ यार, दुवैजना साथी हो। किन बनाएन ब्लग, किन बनाएन भनेर होइन होइन।
के भाउ र होइन, मान्छेले भन्दा होइन जज गर्ने उसलाई चाहिँ थाहा हुन्छ हाम्रो बिचमा राम्रो छ राम्रो छैन भन्ने।
The thing is
यस्तो सन्जोग जस्तो मान्छे जो भित्र छिर्छ नि घरभित्र, त्यसपछि चाहिँ थाहा पाउँछ।
देख्नुपर्छ होला।
त्यस्तो हानेर बोल्ने भइदिए भए त मैले अवार्ड जितिसक्थेँ कुटाइ खानेमा।
त्यस्तो त याद गरेन। इन्स्टाग्राममा यस्तो फोटो राखेर यसरी बस्दाखेरि अलिकति पेट्दैन, oh she is pregnant, oh my god she is pregnant भनेर कमेन्ट हेर्नुपर्छ।
बेला हामीसँग डबल एस हुनुहुन्छ, यानि कि Sanjog Koirala and SK हुनुहुन्छ स्वस्तिमा खड्का।
SK SK double SK.
र तपाईँहरू दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
Thank you so much.
र यो संजोग चाहिँ कसरी मिल्यो स्वस्तिमाले भन्नु न।
Sanjog भन न।
भन,
यस्तो हो, आज अघि हामीले अब थाहा पाइसक्नु होला कतिजनाले, हामीले अलिकति अब टेक्निसियनहरूलाई हेल्प गरिरहेको थियो। त्यही उसमा चाहिँ अब मैले मात्रै होइन, धेरैजना इन्भल्भ हुनुभएको छ यो राम्रो कार्यमा चाहिँ। त्यही भएर वर्षाले पनि एकदम राम्रो हेल्प गराएको थियो। मैले उसलाई अप्रोच पनि गराएको थिएन, देखेर उसले सोच्न म पनि इन्भल्भ हुन्छु भनेर हेल्प गरायो भएर आज वर्षा आफ्नो पर्सनल काममा बिजी भएको भएर वर्षाको बिहाफमा चाहिँ सन्जोग आएको छ। अनि ठ्याक्क हाम्रो सन्जोग मिल्यो। त्यसपछि
नाम त मिल्यो, अरू के के कुरा मिल्छ तपाईँहरूको? अब क्षेत्र पनि मिलिहाल्यो,
हाम्रो कुराकानी पनि मिल्छ, हामी मिल्ने साथी नै हौँ
मिल्ने साथी हो।
मिल्ने साथी नै हो।
5 वर्ष भयो, अब 6 वर्ष हुनलाई।
है।
कसरी साथी हुनुभएको थियो?
वर्षाकै थ्रुबाट होला होइन?
त्यहाँ पनि भयो, प्लस उसले र मैले एउटा म्युजिक भिडियो पनि गरेको थियौँ आसिफ दाईको पहिलो माया भन्ने म्युजिक भिडियो गर्दाखेरि त्यहाँबाट चाहिँ फ्रेन्डसिप किक अफ भयो भनौँ न।
ए अँ, म्युजिक भिडियो गएर हो, त्यो वर्षाको भन्दा पनि हो
अब सन्जोगजीलाई त धेरैले एज अ पर्सन धेरै रुचाउनुहुन्छ होइन?
स्वस्तिमालाई रुचाउनुहुन्न र?
मैले भनेको म्यान भए पनि कमीसँग मिल्छ नि त फेरि मान्छेहरू, तपाईँ चाहिँ धेरैसँग मिलिरहेको देखिरहेको हुन्छ होइन? स्वस्तिमाको चाहिँ के कुरा एकदम राम्रो लागेको थियो अनि तपाईँले यति धेरै निकट हुनुभयो?
अब त्यस्तो भन्नाले कोही कोही मान्छेहरूसँग चाहिँ कस्तो हुन्छ भने सबैजनासँग एउटा राम्रो हुनु भनेको नर्मल हो होइन, कहिलेकाहीँ हाई हेलो भन्दाखेरि राम्ररी बोलिन्छ पनि, तर कोही कोही साथीहरू चाहिँ हुन्छ जोसँग चाहिँ इन्स्ट्यान्ट सबै चिज कनेक्सन मिल्छ र उसको र मेरो मित्रताको जर्नी पनि त्यसरी नै सुरु भयो होइन।
कनेक्सन भयो।
अब जिस्किँदा जिस्किँदै गफ गर्दा गर्दै अनि त्यसपछि भेटघाटहरू हुँदै त्यसपछि फेरि बिचमा ऊ बिजी हुन थालिसकेपछि अलिकति ग्याप पनि आयो, बट then एक महिना डेढ महिनामा जहाँ हामी लेफ्ट अफ भए हुन्छ त्यही नै हुन्छ क्या, ओइ के गरेर आयो, ओइ यहाँ भयो, यो चाहियो त्यो चाहियो, यो गर त्यो गर।
ओ
यो चाहिँ कस्तो छ भने नि डिजिटल कामहरूमा यो एकदम कम छ क्या, यो फोनबाट यताउता गर्ने कामहरूमा यो कम छ। अनि त्यतिखेर चाहिँ मलाई याद गर्छ, ओ यो गरिदेऊ त्यो गरिदेऊ, यो कसरी गर्ने त्यो कसरी गर्ने भनेर सोधिरहेको हुन्छ होइन। बट या त्यो फ्रेन्डसिप चाहिँ कनेक्सन कस्तो हुन्छ भने अब भगवान्ले नै जुराइदिया भन्छ नि, फ्रेन्डसिप भनेको एउटा रिलेसन हो जुन चाहिँ हामीले आफ्नोलाई आफैले चुज गर्छौँ भन्छौँ नि। अरू त सबै तपाईँ जन्मिँदाखेरि नै यो तेरो बाबुआमा, यो तेरो दाइभाइ, यो त यिनीहरूसँगै बस्नुपर्छ भन्ने हुन्छ, तर साथी भने चाहिँ आफूले मन मिलेपछि चाहिँ हामीले बनाउँछौँ। त्यस्तै एउटा साथी चाहिँ उहाँ पनि हो मेरो लागि।
यस्तो म ठ्याक्कै एड गर्छु एउटा, कस्तो उसले सन्जोगले भन्यो मलाई ठ्याक्कै याद आयो।
ओके, संजोग
हामी पहिला अब त्यही म्युजिक भिडियोबाट भेट्न त भेट्यो, त्यसपछि वर्षा पनि भएको भएर अझ क्लोज भएर नभए अब त्यस्तो धेरै हाम्रो कामै भनौँ धेरै काम त त्यसरी सँगै भएको छैन, तर यसरी कहाँ कहाँबाट कहाँ कहाँबाट हामी के के कुरा भइरहेको हुन्छ, राम्रो फ्रेन्डसिप भइरहेको थियो। बिचमा सन्जोग भनेको चाहिँ he is one of the most helpful person I have ever met है इन्डस्ट्रीमा। सबैले भनिरहेकै हुन्छ मेरो साइडबाट, मैले जति एक्सपिरियन्स गरेको छु उसँगको यो फ्रेन्डसिप कहिले पनि केही कुरा भन्दा नाइ भन्दैन होइन। अनि मलाई चाहिँ अब उसले अघि भनेको जस्तो यसो यो टेक्निकल कुराहरू यस्तो कुराहरू मलाई अब धेरै कुराहरूमा चाहिँ उसले हेल्प गरिरहेको हुन्छ। अनि कहिलेकाहीँ हामी 1-2 महिना कुरा हुँदैन, मलाई सबैभन्दा मनपर्ने कुरा भनेको चाहिँ हामी चाहिँ 1-2 महिनापछि अब कसैले हेल्प माग्यो भने चाहिँ यत्रो दिन चाहिँ बोलेर हेल्प चाहेपछि मात्रै बोल्न आउने भन्ने टाइपको मेन्टालिटी हुन्छ नि त। हो त्यो चाहिँ हामीमा छैन भनौँ न। हामी 1-2 महिना 3-4 महिना ग्याप भइरहेको हुन्छ। कहिलेकाहीँ ऊ आफ्नो काममा बिजी हुन्छ, दुवैजना बिजी मान्छे हो, ऊ आफ्नो काममा बिजी हुन्छ, म आफ्नो काममा बिजी हुन्छु। तर उसलाई के हेल्प चाहियो भने I'm always there for him, मलाई के हेल्प चाहियो भने ऊ जहिले पनि त्यहाँ भइरहेको हुन्छ कि ए यत्रो महिना चाहिँ बोल्न जब तँलाई हेल्प चाहियो भने भन्ने कहिले पनि हुँदैन। अनि ठ्याक्क मलाई कुनै दिन म अलिक हेल्पलेस फिल भयो भने चाहिँ सन्जोग हँ ए ल ल ल भयो, यस्तो यस्तो ठाउँमा मलाई हेल्प गराएछ नि भने एकदमै हेल्पलेस भएको ठाउँमा फाइनेन्सियल कुराहरूमा पनि होइन, यस्तो कहिलेकाहीँ अब सन्जोग यस्तो भन्यो नाइ भन्ने कहिले पनि हुँदैन। सो मलाई चाहिँ कहिले पनि गाह्रो पर्छ भन्ने चाहिँ फिल हुँदैन कि
भनेपछि सन्जोगजी सहयोगी श्रीमान त हुनु नै हुनुहुन्छ, सहयोगी साथी पनि हुनुहुँदो रहेछ होइन?
साथी एकदमै।
र आज
सबैको लागि होइन फेरि
श्रीमान भनेको होइन, साथी त हुन सक्छ नि त।
दुइटै।
अब देशभर वर्षायाम भइरहेको छ तर अहिले वर्षा मिस हुनुभएको छ होइन?
हजुर,
वर्षालाई चाहिँ स्वस्तिमाले कसरी लिनुहुन्छ? तपाईँको फ्रेन्डसिप पनि एकदम ओपन अप छ, मिल्ने साथी हुनुहुन्छ, सँगै फिल्म पनि गर्नुभएको छ होइन? वर्षालाई चाहिँ अझ संजोगसँग जोडिएपछि सन्जोगजीसँग जोडिएपछि के परिवर्तन पाउनुभयो?
फर्स्ट अफ अल त वर्षा छैन होइन, उसलाई thank you so much, उसले पनि एकदमै राम्रो हेल्प गरेको छ हाम्रो इनिसिएटिभमा, त्यसको लागि उसले पछि भिडियो हेऱ्यो भने thank you so much. र अब उसलाई मैले हजार ठाउँ भनिसकेँ उसको राम्रो बानी नराम्रो बानी यति ठाउँमा आइसक्यो होइन, अब कति भन्ने क्या भन्नु।
तर आफ्टर म्यारिज।
अब आफ्टर म्यारेज भने त्यस्तो चेन्ज भएको छ जस्तो मलाई लाग्दैन, एकदमै आफ्टर म्यारेज अर्कै हुने त्यो अब त्यो मेन्टालिटी पनि चेन्ज हुँदैछ। केटी मान्छे बिहा हुने बित्तिकै अर्कै हुनुपर्छ, चेन्ज हुनुपर्छ भन्ने मेन्टालिटी चेन्ज भइरहेको छ, त्यो हामीबाटै चेन्ज हुनुपर्छ। जुन चाहिँ वर्षा पनि I don't think त्यस्तो बिहा हुने बित्तिकै चेन्ज भएको छ भन्ने कुरा मैले त्यस्तो देखाएको छैन। जस्तो छ एज it is, जस्तो थियो पहिला अहिले पनि त्यस्तै नै हो।
त्यस्तै छ।
पहिला पनि सन्जोगसँगै हुन्थ्यो, अब अहिले धेरै सन्जोगसँग हुन्छ भन्नु भने नि 24/7 पहिला पनि सँगै भइरहेको हुन्थ्यो, जहिले भेट्दा दुईजना सँगै भेटिरहेको हुन्थ्यो, त्यस्तो छैन चेन्ज भएको भन्ने केही पनि। अब मोर रेस्पोन्सिबल अलिकति भन्ने त्यो डिफ्रेन्ट ठाउँबाट भइहाल्छ, तर त्यो एज अ पर्सन चेन्ज चाहिँ भएको छैन।
ओके, र सन्जोगजीलाई चाहिँ निश्चलजी र स्वस्तिमाजीको जुन यो दाम्पत्य जीवन छ होइन, कसरी तपाईँले हेरिरहनु भएको छ?
यस्तो
यसरी हो कि यसरी हो कि?
होइन, कहिलेकाहीँ म चाहिँ यिनीहरूको घरमा अनएनाउन्स्ड गेस्ट पनि हुन्छु क्या, सिधै गएर यिनीहरू यत्तिकै बसिरहेको हुन्छन्, म भोक लाग्यो के कोरियन खाने हो भनेर कहिले लिएर गइरहेको हुन्छ होइन। बाटो पऱ्यो भने पनि कहिलेकाहीँ छस् घरमा चिया खान हो भनेर म आफै अनवान्टेड गेस्ट क्या, म यहाँ छु म आउँछु है भनेर भनिरहेको हुन्छु।
मलाई त्यो पनि मनपर्छ फेरि मान्छेहरू
But I take them as very cool couple क्या, एकदमै खुलेको छ, आफूमा मिलेको छ होइन। संसारहरूको यताउता त्यो तलमहलसँग अलि टाढा आफ्नो दुनियाँमा छन्, राम्ररी नै छन्, खुसी छन् उनीहरू, एकअर्कामा एकदमै खुसी पनि छन्, एकअर्कालाई रेस्पेक्ट पनि गर्छन्, एकअर्काको काममा सघाउँछन् पनि। सो त्यसले गर्दाखेरि what more can you ask from our life partner and husband.
हामी अझ आइरहेको हुन्छ सन्जोग, ल म माथि आएँ, अब नर्मली मान्छेहरूले हेजिटेट गर्छ नि त रुममा जानलाई, स्पेसली कपालहरूको रुममा।
तर यसो
अब निश्चलकै कोही फ्रेन्डहरू या मेरै फ्रेन्डहरू पनि आउनुलाई माथि आउने र आउनु आऊ भन्दा माथि आउनु सुतिरहेको हुन्छ, फोहोर हुन्छ रुम होइन। अब मैले जहिले भन्छ हुन्छ हामी
लुगै लुगा हुन्छ कि
एकदमै मेस्टअप हुन्छ कि हाम्रो दुईजना त्यस्तै टाइपको मान्छे।
अझै पनि फोहोर छ अहिलेसम्म पनि?
Not as in फोहोर होइन, डर्टी होइन कि
यसको
तर
मेस्ड अप, डर्टी भने
यति धेरै लुगा छ नि यसको,
फोहोर भने त धुलो सुलो फोहोर होइन कि, तर लुगा सुगा यताउता दुईजना फेरि सुतिरहेको हुन्छ, त्यही बेला आउँछ, तर त्यही नै हो क्या हाम्रो त्यो बोन्डिङ भनेर। आएर जज गर्दैन या हुन्छ नि मैले जज गर्दिनँ होला उसको केही कुरा हो, त्यो कुरा नै मेबी त्यही कुराले चाहिँ एकदम राम्रो बोन्डिङ।
होइन होइन, सबै कुरा ठिक भयो कि तपाईँ डाइरेक्ट बेडरुममा चाहिँ किन पुग्नुहुन्छ?
हक बन्छ यार, दुवैजना साथी हो।
तर यसो बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो वर्षा र सन्जोगजीको जुन कपाल छ उहाँहरू तपाईँहरू भ्लग पनि गर्नुहुन्छ, अलिकति ओपन अप हुनुहुन्छ होइन, तर स्वस्तिमा र निश्चलजीको चाहिँ अलिकति त्यो लिमिटेड हुन्छ नि, त्यस्तो लाग्छ हामीलाई हेर्दाखेरि होइन।
हो त्यही नै छ।
त्यो चाहिँ तपाईँहरू चाहेर नै गर्नुभएको कि अथवा तपाईँहरूको त्यो स्वभावै त्यस्तो हो कि कस्तो हो, विशेष गरी निश्चलजीको?
अब त्यसमा हामीले प्लान गरेको छैन यस्तो, अब हामी धेरै एकदमै ओपन अप हुने या हामी नगर्ने, हामी दुवैजना त्यस्तै होला मेबी। अब त्यही हो क्या ब्युटी भनेको, उनीहरूको ब्युटी भनेको मान्छेहरूले देखिरहेको हुन्छ पर्सनल साइडहरू होइन, उनीहरूको त्यो देखिरहेको छ मान्छेले त्यही मन पराउँछ, त्यही ब्युटी होला। अब हामी कति कुराहरू चाहिँ पर्सनल कुराहरू म आफ्नै मेरो निश्चलसँग कुरा मात्रै होइन, मेरो आफ्नो तपाईँले फ्यामिलीको कुरा नि म धेरै सेयर गर्दिनँ सोसियल मिडियामा, तपाईँले देख्नु हुँदैन होइन, जुन चाहिँ म अब त्योबाट चाहिँ अलिक टाढै बस्न खोज्छु कि, किन मैले एक्सपोजर पाएको छु पहिलादेखि, मलाई थाहा छ कसरी कोप अप गर्ने यो उसमा भनेर। मेरो फ्यामिलीहरू नहुनसक्छ या हामी दुईजनाको रिलेसन अब त्यो हामीलाई हुन्छ नि हाम्रो चोइस होइन होला भनौँ न, एकदमै धेरै एक्सपोजर दिने, तर भन्दा भन्दै पनि अब दुवैजना मिडियामा भइसकेपछि आइ त हालिन्छ। म पनि कहिलेकाहीँ सेयर गरेर हुन्छ, भ्लग छैन भन्ने बित्तिकै फेरि सबै हामी दुईजनाको भ्लग बन्दैन भन्ने बित्तिकै अब सबै कुरा हिडन भन्ने त होइन, तर त्यही हो, भन्दा भन्दा सब कामबाटै कता कताबाट आयो सँगै आइहालिन्छ। तर त्यही हो, त्यस्तो त्यो हामीले सोचेको छैन कि ल यो हामी धेरै एक्सपोज गर्दैनौँ हाम्रो पर्सनल लाइफ या गर्ने कि नगर्ने, त्यस्तोतिर हाम्रो ध्यानै जाँदैन।
त्यही त, फेरि अब हाम्रो सान्सा कपाल अनिखेरि अर्को आयङ्का कपाल छ होइन, अनि फेरि अरू थुप्रै कपालहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आइरहेको हुन्छ, तर स्वस्तिमा र निश्चलको नआउँदाखेरि मान्छेले आफ्नै तरिकाले जज गरेर हुन्छ नि, ओहो यिनीहरूको कति धेरै रिलेसनसिप देखाउन खालको छैन कि भन्ने पनि भनिरहेको हुन्छ होइन।
होइन, सबैको आफ्नो लाइफको पर्सनल चोइसेस हुन्छ। कोही कोही मान्छेहरू इन्ट्रोभर्ट हुन्छ, जस्तै निश्चल अलि इन्ट्रोभर्ट छ होइन, वर्षा र म दुवैजना अलि ओपन अप छौँ होइन।
चोइस हो। ट्रु।
अनि त्यसले गर्दाखेरि we don't mind sharing होइन। तर हामीलाई पनि एउटा चाहिँ के लाग्छ भने जस्तै अहिलेको टाइममा होइन, धेरैजनाले सोधिरहनु भएको छ ब्लग किन बनाएन, ब्लग किन बनाएन भनेर होइन।
के भाउ र होइन मान्छेले भन्दा होइन जज गर्ने,
होइन, the thing is मलाई चाहिँ के लाग्छ भने एउटै चिज किन गरेर राख्ने होइन।
हो।
पहिला पनि लकडाउन थियो, लकडाउनमा दुइटा ब्लग बनाइसक्यो, अहिले फेरि लकडाउनमा के ब्लग बनाउनु, के नयाँ गर्नु, अनि त्यही घिसीपिटी काम के गरेर राख्नु भने क्या।
अनि मान्छेहरूलाई सोसियल मिडिया कस्तो म्यानिपुलेट गराइरहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ कि एउटा फोटो राख्यो भने कस्तो क्युट, जुन चाहिँ पछाडिको ब्याक स्टोरी मान्छेहरूलाई केही पनि थाहा हुँदैन होइन।
अनि अब 10वटा मैले मेरो मात्रै फोटो राखेँ, निश्चलसँग फोटो राखेँ भने प्रब्लम भयो, दुईजनाको स्योर केही प्रब्लम भइरहेको छ, जज गरिदिने हो। अब त्यो मान्छे कसलाई चाहिँ थाहा हुन्छ हाम्रो बिचमा राम्रो छ राम्रो छैन भन्ने हो। यस्तो सन्जोग जस्तो मान्छे जो भित्र छिर्छ नि घरभित्र, त्यसमा चाहिँ थाहा पाउँछ कस्तो रहेछ यिनीहरूको भनेर।
त्यही त अघि नै मैले भनेको पनि स्वस्तिमा आफूले पनि सुनिरहनु भएको कुरा हो होइन।
अनि डेफिनेटली या मैले त अब it's been like 5-6 years मैले सुनिरहेको छु तिमीहरू फोटो राख्दैनौ या फोटो सेयर गर्दैनौ या
इभन इन्टरभ्यूमा बोल्दाखेरि पनि जस्तो निश्चललाई कति कुन तरिकाले बिहेभ गरे अथवा हानेर बोले भन्ने खालको पनि कमेन्ट्सहरू पढिनुपर्छ होला।
त्यस्तो हानेर बोल्ने भइदिए भए त मैले अवार्ड जितिसक्थेँ कुटाइ खानेमा।
त्यस्तो त याद गरेन। हो, सो त्यही हो भने चोइसको कुरा हो त्यस्तो। अब फेरि हामी यसो जज अलिकति हाम्रो पर्सपेक्टिभ चाहिँ ब्रोडन गर्नुपर्छ यस्तो कुरामा चाहिँ। सोसियल मिडियामा फोटो राखेँ त्यही भएर राम्रो या सोसियल मिडियामा फोटो अपलोड गराएको छैन यिनीहरू के प्रब्लम हो कि भन्ने त्यतातिर चाहिँ त्यसरी हामीले आफूले आफूलाई म्यानिपुलेट हुन दिनु हुँदैन सोसियल मिडियाको थ्रुबाट। त्यही हो।
ओके, अब लकडाउनकै अवस्थामा पनि विशेष गरी इन्डस्ट्रीभित्र चाहिँ दुईवटा घटना परिघटना अथवा दुई चिज घटना होइन दुई चिजहरू चाहिँ अलिकति चर्चामा छन्, बच्चा र
घटना। विपासना।
विपासना होइन।
ए म त घटनाको कुरा नगरौँ, ए अलिकति अब सेन्सिटिभ कुराहरू हुनसक्छ भनेर भन्न लाग्यो।
म पनि एकछिन के घटना भएछ भन्छु नि।
होइन, अलिकति मान्छेले नोटिस गर्ने थुप्रै नायिकाहरू चाहिँ अहिले गर्भवती हुनुहुन्छ होइन।
होइन, कतिजना नायिका हुनुहुन्छ, कतिजना जानुभयो तपाईँले थुप्रै भन्नुभएको के?
अब तिनभन्दा दुई
गर्भवतीको कुरा गर्दैछन् पहिला
ए
तिनजना हुनुहुन्छ कि
होइन, दुईभन्दा बढी भएपछि त थुप्रै भयो नि त होइन,
दुई वा दुईभन्दा बढी ल।
हुन्छ।
दुई वा दुईभन्दा बढी हुनुहुन्छ होइन। अब यसो अरूको देख्दाखेरि अनिखेरि ब्याक टु ब्याक आइरहँदाखेरि त्यो मेन्टल्ली अथवा अरूको कुरा कतिको सुन्नु परेछ स्वस्तिमाले बच्चाको बेसमा?
के कुरामा मैले त सुन्नु परेको छैन। मलाई त कसैले पर्सनली आएर ए भन्नु तपाईँहरूले भन्नुहुन्छ भन्नुभयो भने या अब कहिलेकाहीँ इन्स्टाग्राममा यस्तो फोटो राखेर यसरी बस्दाखेरि अलिकति पेट ओ she is pregnant, oh my god she is pregnant भनेर कमेन्ट हेर्नुपर्छ, त्यति नै हो। नभए मलाई पर्सनली त्यस्तो आएर त मलाई कसैले पनि या भन्ने कुरा हुँदैन। जबसम्म म रेडी हुँदैन, हाम्रो कपाल जुन रेडी हुँदैन त्यति बेलासम्म फेरि कसैले भनेर कसैले फोर्स गरेर हुने कुरा पनि होइन।
त्यही त दुई तिनवटा लकडाउन जान आँटिसक्यो तपाईँहरू फेरि त अहिले
लकडाउनमै प्रेग्नेन्ट हुने अरे के हो यो?
लकडाउनले चाहिँ किन त्यो लकडाउनभन्दा अगाडि मान्छेहरूले बच्चै पाएको थिएन त, तपाईँहरू यस्तो कुराहरू लकडाउनै चाहिन्छ बच्चा जन्माउनलाई भनेर यस्तो कुरा गर्नुहुन्छ होइन।
त्यस्तो देखिया छ नि त होइन।
त्यो अब अहिले लकडाउन फुर्सद भएर तपाईँले याद पनि गर्नुभयो हुनसक्छ, त्योभन्दा अगाडि कति एक्ट्रेसहरू प्रेग्नेन्ट हुनुभयो तपाईँले भन्नु भएन नि त्यसरी। लकडाउनमा दुई तिनजना एक्ट्रेसहरू प्रेग्नेन्ट हुनुभयो, त्यसलाई तपाईँहरूले चाहिँ लकडाउनै भनेर फोकस गर्नुभयो।
लकडाउनै भएको भएर लकडाउनै फोकस भएको छ। यता सन्जोगजी त्यस्तो प्रेसर परेछ कि छैन?
के त्यस्तो प्रेसर भनेको त आइरहेको छ गइरहेको छ, आफूले ह्यान्डल कसरी गर्ने कुरा हो होइन।
त्यही त,
तर बच्चा प्लानिङ भनेको चाहिँ मेरो विचारमा चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो होइन।
ट्रु ट्रु,
जब आफूले समय पनि दिन सकिन्छ, जब आफ्नो आर्थिक स्थितिले पनि भ्याउँछ र जब आफ्नो फ्यामिलीमा त्यो कुरा आइसकेपछि चाहिँ धेरै चेन्जेसहरू आउँछ क्या, एज अ रेस्पोन्सिबिलिटी पनि, एज अ तपाईँ फ्रिली बाहिर काम गर्न सक्ने स्थिति पनि होइन।
त्यही त,
त्यो सबै हेरेर एउटा परिवारले बल्ल डिसिजन लिनुपर्छ जस्तो मलाई लाग्छ। जो जसले लिनुभयो उहाँहरूले केही सोचेरै लिनुभयो होला, उहाँहरूको लागि राम्रै हो होइन। I wish them very best. हाम्रो चाहिँ अहिले बेला भएको छैन,
लकी हुनुभएको छैन।
म चाहिँ अझै एउटा बच्चा हुर्काउँदै नै छु, सो अर्को बच्चा आउनलाई टाइम लाग्छ।
हो, मेरो पनि त्यही हो, मेरो पनि म एउटा बच्चा हुर्काइरहेको छु, फेरि म होइन बच्चा, निश्चल चाहिँ निश्चललाई हुर्काइरहेको छु मैले फेरि होइन।
तपाईँ हो नि त बच्चा त,
एज वाइज चाहिँ म हो, तर मैले उहाँलाई हुर्काइरहेको छु जसरी सन्जोगले हुर्काइरहनु भएको छ।
त्यति सानो बच्चा हुनुहुन्छ निश्चलजी,
हजुर, त्यही तपाईँलाई थाहा छैन किनकि म सोसियल मिडियामा या मेरो भ्लग छैन, त्यही भएर तपाईँलाई थाहा हुँदैन। तर त्यही हो।
भनेपछि अर्को बच्चा हुर्काउने।
तर भनेको बच्चा भनेको त एउटा अर्को मान्छे आउने हो, अर्को मान्छेले अब बिहा गर्ने कुरामा त दुईजनाको कुरामा दुईजना हामी मच्योर मान्छे, अन्डरस्ट्यान्डिङ हुन्छ ल हुन्छ नि, टाइम भए पनि नभए पनि बिहा गरिसकेपछि दुईजना मच्योरिटी आइसकेपछि एउटा लेभल कोपअप हुन्छ।
लाइफ
तर एउटा बच्चा आउने भनेको त अर्को एउटा मान्छे आउने हो, अर्को ह्युमन बिङ हो नि त होइन। त्यो मान्छेको रेस्पोन्सिबिलिटी लिनु भनेको त एकदम ठुलो कुरा हो।
ओके, जस्तो अहिले प्रियङ्काजी, अनिखेरि हाम्रो रिचाजी, हाम्रो गरिमाजी त अपलोडमा हुनुहुन्छ, फोटो मात्रै आउँछ, भ्लगहरू आएको छैन उहाँहरूको।
अपलोडमा हुनुहुन्छ अरे, ए अपलोडमा हुनुहुन्छ भने
गरिमाजी
अपलोड भने
मैले अपलोडमा हुनुहुन्छ।
अपलोड बाहिर हुनुहुन्छ होइन।
अपलोड भइसक्यो।
रिचाजी प्रियङ्काजीको त भ्लगहरू पक्कै पनि हेर्नु भएको होला होइन, कस्तो लाग्छ उहाँहरूको त्यो प्रेग्नेन्सी भ्लगहरू हेर्दाखेरि चाहिँ? यता सुरुमा भ्लगरबाटै सुरु गरौँ न।
रमाइलो लाग्छ, it's very interesting part of life जस्तो लाग्छ होइन मलाई। सो कुनै टाइममा हाम्रो पनि त्यस्तो एक्सपिरियन्स त हुन्छ होला। So I am looking forward to it. अहिलेलाई चाहिँ उहाँहरूको हेर्दै रमाइरहेको छु।
भनेपछि तपाईँहरूको पनि पक्कै प्रेग्नेन्सी भ्लग आउँछ सन्जोग वर्षाको?
अब त्यो थाहा छैन यार,
स्योर आइहाल्छ नि, कस्तो अब एक न एकचोटि आइहाल्छ, 9 महिनामा एक न एकचोटि त स्योर आउँछ होला नि होइन र?
त्यो थाहा छैन,
त्यो एकैचोटि भ्लगमै आउने त होइन नि फेरि, सरप्राइज।
हुनुहोस्।
I'll show you something when I talk.
स्वस्तिमाले
I have a surprise for you guys.
स्वस्तिमाको चाहिँ हेरिरहनु भएको छ, कस्तो लाग्यो?
त्यतिखेर चाहिँ ब्लग आउँछ।
पनि।
त्यतिखेर चाहिँ आउँछ।
मैले हेर्नु भने त्यस्तो एकदमै फलो गरेको छ नि त, यताउता टिकटकहरूमा देखिरहेको हुन्छ होइन, it's cute, it's kind cute. अब त्यस्तो मैले अब प्रेग्नेन्ट भयो या त्यो भएन हामी त्यस्तो जज गर्दैन होइन। अब देखिरहेको मान्छे भएर ए एकचोटि एउटा फर्स्टमा न्युज सुन्दाखेरि चाहिँ वाउ सी is pregnant yeah there pregnant भन्ने कुराले त्यसै जज गरिन्छ या जुन त्यसरी जज गरिन्छ।
We are pregnant पनि आएको थियो।
अहिले आएर त ल त्यसरी एकदमै फलो गरेर प्रेग्नेन्टै भनेर तपाईँहरू चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ त्यो कुरामा। हामीलाई चाहिँ एकदम नेचुरल लाग्छ क्या, हामीलाई चाहिँ कोही मान्छे प्रेग्नेन्ट छ या होइन प्रेग्नेन्ट छ बच्चा पाउँदैछ, हामीलाई चाहिँ एकदम नेचुरल लाग्छ क्या कुरा।
किनभने उता प्रेग्नेन्ट भएको, ए सरी,
त्यही भएर हामी चाहिँ एकदम इजिली लिन्छौँ, त्यस्तो बिग डिल होइन कि।
होइन, हामी त एकैचोटि सरप्राइज भनेर थाहा पाउँछौँ नि त, त्यो भएर पनि हामीलाई।
हामी पनि सरप्राइज, मैले पनि सरप्राइजै भएको हो फर्स्ट टाइम देख्दाखेरि।
प्रेग्नेन्ट सरप्राइजै थाहा हुन्छ। ओके, अर्को चाहिँ विपासना
हो नि त,
तपाईँ पहिला एकदमै यसलाई उ गर्नुहोस्,
स्विच अफ गर्नुहुन्छ।
प्रोनाउन्सिएसन एकदमै राम्रो हो, करेक्ट प्रोनाउन्सिएसन गर्नु।
विपासना।
विपासना धेरै गएर आफ्नो एक्सपिरियन्स पनि सेयर गरिरहनु भएको छ र कति गइ पनि रहनु भएको छ।
हजुर,
स्वस्तिमाले केही त्यस्तो जाने सोच्नु भएको छ अथवा तपाईँले त्यस्तो स्ट्रेस फिल अथवा म चाहिँ विपासना जानुपर्छ भन्ने लागेको छ?
विपासना जाने भनेको एकदमै स्ट्रेस फिल भएर जाने पनि होइन। मान्छेहरूको त्यो अलिकति मिसकन्सेप्सन चाहिँ डिप्रेस्ड भएपछि जाने या मान्छेहरू एकदम एङ्सियस भएपछि जाने या एकदम स्याड भएपछि जाने भन्ने चाहिँ त्यो होइन। मेरो कति फ्रेन्ड्सहरू छ जो युजली गइरहेको हुन्छ त्यहाँ होइन, त्यस्तो एकदमै डिप्रेस भएर पनि उनीहरू they are very happy, उनीहरू राम्रो छ, तर त्यस्तो त्यो आफू एक्सपिरियन्स गर्न पनि जाने हुन्छ। कसैलाई त्यहाँको इन्भाइरोमेन्ट मनपर्ने हुन्छ, आफ्नो सोसियल लाइफभन्दा अलिकति भिन्न बस्न रुचाउने मान्छेहरू हुन्छ होइन, त्यो भएर होला। तर म चाहिँ फेरि कस्तो छु भन्दाखेरि अब त्यहाँनिर as far as I'm concern 10 दिनसम्म बोल्न मिल्दैन, फोन चलाउन मिल्दैन, त्यो भयो भने चाहिँ म चाहिँ फेरि त्यहाँबाट डिप्रेस भएर आउँछु भन्ने डर हुन्छ होइन।
त्यस्तै छ।
यो एकदमै सोसियल मान्छे हो भने त्यहाँ जाने मान्छे एकदमै सोसियल होइन भन्ने त होइन, तर म चाहिँ एकदम सोसियलाइज गर्नुपर्ने, मान्छेसँग बोलिराख्नुपर्ने, 5 मिनट बोलेन भने पनि के नभएको नभएको जस्तो होइन, फोन गरिराख्नुपर्ने या टेक्स्ट गरिराख्नुपर्ने, मेरो अब सोसियल मिडियामै अहिले एक्टिभ हुनुपर्ने, त्यस्तो अब एकछिन नेटवर्क भएन भने मलाई अप्ठ्यारो भएर आउँछ होइन। सो म चाहिँ सक्दिनँ होला, त्यो प्लान पनि छैन अहिलेसम्म चाहिँ। तर जो जो जानुभएको छ I think एकदमै ऊ हो, त्यो चाहिँ भनौँ न ठुलो कुरा हो जस्तो लाग्छ मेरो साइडबाट हेर्दाखेरि चाहिँ।
ठुलो कुरा। ओके सन्जोगजी,
म पनि त्यसलाई त्यसरी नै लिन्छु। डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो लाइफको फेज अफमा हामी एज अ पर्सन कहिलेकाहीँ केही डिफ्रेन्ट एक्सपिरियन्स गर्न चाहन्छौँ होइन।
ट्रु,
कहिले यो एक्सपिरियन्स होस्, कहिले भ्याकेसनमा गए जस्तै त हो नि होइन। भ्याकेसनमा किन जान्छौँ भन्दाखेरि स्ट्रेस भएर या केही भएर मात्र होइन, रमाइलो गर्न पनि जान्छौँ, एउटा के नयाँ एक्सपिरियन्स हुन्छ, कल्चर नयाँ केही पाइन्छ कि भन्ने पनि जान्छौँ। अब कोही कोही मान्छेहरू चाहिँ साँच्चीकै नै आफ्नो लाइफको अलिकति डिफ्रेन्ट पर्सपेक्टिभमा आध्यात्मतिर आफूलाई चिनौँ न त होइन, हाम्रो आफ्नो भित्र इनर सेल्फलाई एकचोटि चिनौँ न त भनेर पनि हुन्छ। र since it's short period of time, 10 दिन हो, र अहिलेको टाइम चाहिँ कस्तो छ भने लकडाउन भइराख्दाखेरि घरमा पनि बस्ने हो, त्यहाँ पनि बस्ने हो।
सेल्फ reflection
घरमा बसेको एक्सपिरियन्स त पहिला पनि भयो, अब त्यहाँ बसेको एक्सपिरियन्सबाट के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर कतिजनालाई चाहिँ इच्छुक हुनुहुन्छ। त्यो it's personal choice हो, कसैले एकदम प्रिफर गर्नुहुन्छ, कोही कोही चाहिँ एकदमै अरूको एक्सपिरियन्स सुनेर पनि जान चाहनुहुन्छ होइन। सो या
कोही गइरहनु भएको छ त्यस्तो सुनेर?
त्यो जो जानुभएको छ उहाँहरू आफै आएपछि आफैले बोल्नुहुन्छ, आफ्नो आफ्नो एक्सपिरियन्स आफैले, सबैले डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स गर्ने हो,
उहाँ सुनौला, फेरि सुनाउनुहुन्छ होला होइन?
ट्रु।
बट पर्सनल चोइस हो। हरेक लाइफको फेजमा को मान्छेलाई के चाहिन्छ भन्नेसँग रिलेटेड हो, सेल्फ रिफ्लेक्सनको कुरा हो। सो यो चाहिँ राम्रै कुरा हो, जो जसले जान चाहनुहुन्छ मोस्ट आरामले जाँदा हुन्छ। 10 दिन हो।
तिमी जान्छ जाँदैन अहिलेको?
म अहिलेको फेजमा चाहिँ जाँदिनँ, सो मेबी पछि कुनै दिन मलाई पनि मन लाग्यो र यस्तो हुन्छ नि कहिलेकाहीँ एक्लै बसौँ एकछिन, यसो cut off from the social life एकचोटि भएर एकचोटि आध्यात्मतिर पनि हेरौँ भन्ने जस्तो फिल आयो भने म जान्छु।
ओके, र अब हामी जानुपर्छ होला। जाँदा जाँदै स्वस्तिमाको लकडाउनभन्दा अगाडि थुप्रै प्रोजेक्ट्सहरू थियो, लकडाउन खोलेर पनि तपाईँले सुट गर्नुभयो, त्यो प्रोजेक्ट्सहरू के कस्तो भइरहेछ, कतिको वरिड हुनुहुन्छ आफूले गरेको कामहरू टाइममा रिलिज नहुँदाखेरि?
त्यस्तो वर्ड भन्नाले ल काम रिलिज भएन या आउटपुट आएन भनेर त्यस्तो त्यो कुरामा चाहिँ खासै त्यो भन्नाले सेकेन्डरी कुरा हो अहिलेको लागि होइन। अब आफू सेफ हुनु पऱ्यो, फ्यामिली सेफ हुनु पऱ्यो, पहिला मेन भने यो कोरोना भन्ने कुरा जानु पऱ्यो, त्यही कुरामा चाहिँ मेन फोकस छ होइन। त्यसपछि त आफ्नो काम भन्ने कुरा त आउँदै गरिहाल्छ। अब मेरो चिसो मान्छे बिचमा सुट भएको थियो, त्यो बाहेक अरू सानोतिनो काम थियो। चिसो मान्छे चाहिँ लगभग हाम्रो फिल्म सबै सुट सकिसक्यो, अहिले पोस्टको काम हुँदैछ। त्यसपछि बाहेक त्यही हो, मैले एउटा मलयालम फिल्ममा सानो मेरो पार्ट छ, त्यो चाहिँ अब के भनौँ म
एकदम महँगो पारिश्रमिक लिएर
पारिश्रमिक भन्ने कुरा, अब यही पारिश्रमिकको कुराले पहिला हाम्रो त्यतातिर
लामो समय कट अफ भएको थियो।
पारिश्रमिकतिर नजाउँ अहिले, त्यस्तो खासै पब्लिक नगरौँ। पारिश्रमिक र यो प्रेग्नेन्सीको कुरा धेरै हुन्छ, अनि यही कुराले अर्को रूप लिन्छ होइन, त्यही भएर धेरै
अर्को रूप लिने होइन, अर्को रूप दिलाइदिनुहुन्छ।
दिलाइदिनुहुन्छ उहाँले, ठिक भन्नुभयो तपाईँले। सो त्यही हो, त्यो छ कामहरू, अलिअलि कामहरू भइरहेछ। अब यो लकडाउन खुलेपछि पनि हुन्छ होला, त्यही नै हो काम भनेको चाहिँ। अब लास्ट हो भने चाहिँ अब अघि भने जस्तै वर्षाको बिहामा सन्जोग आएको छ, वर्षालाई thank you so much. सन्जोगलाई पनि, सन्जोगलाई मैले अघि भने जस्तै एकदमै मलाई जति बेला चाहे पनि is always there for me, त्यसको लागि पनि thank you so much. र आज हामीले जुन यो डिस्ट्रिब्युसन गर्न लागेको छ, जसले जुनै साइडबाट पनि हेल्प गर्नुभयो त्यसको लागि पनि thank you so much. अनि त्यही नै हो।
ओके, र सन्जोगजी चिया अड्डा त छँदैछ, आफ्नो इन्टेरियर यताउता अब त्यो त ठप्पै होला।
हजुर,
अब चाहिँ लगभग चिया अड्डा पनि टेक अवेको कुरा छ होइन, यो कसरी के भन्नुहुन्छ?
अब त्यो व्यापारको दृष्टिकोणबाट भयो, अब बिस्तारै व्यापार व्यवसायहरू खुल्दै जान्छ, त्यो अनुसारले अब त्यसलाई पनि अब एउटा गतिमा चाहिँ फेरि लिएर जाने चाहिँ प्लान छ होइन। सो अहिले हामी चाहिँ यहाँ उपस्थित भएको चाहिँ बेसिकली स्वस्तिमाको इनिसिएसनबाट चाहिँ प्राविधिक मान्छेहरूलाई केही राहत र या केही कन्ट्रिब्युसन फ्रम हर एन्ड जो जो मान्छेले चाहिँ सहयोग गर्नुभएको छ त्यसको लागि उपस्थित भएको हो, which is a very commendable काम। लिड गर्दाखेरि त्यो एउटा लिड गर्ने के भन्ने के भन्छ शब्दै नआएर होइन, लिड गर्नु पनि एउटा लिड गरेर अगाडि लिएर जानु पनि एउटा राम्रो कुरा हो।
आत्माबल, आत्माबल।
त्यसमा चाहिँ स्वस्तिमा अगाडि बढेकोले कङ्ग्रेचुलेसन्स फर that. यो सक्सेसफुल उसले लिड पनि गर्यो र यसलाई कन्क्लुड गरेर राम्रो एउटा डेस्टिनेसनमा पनि लिएर आयो। त्यसमा हामी सहभागी हुन पाउँदाखेरि हामी एकदमै खुसी पनि छौँ। र यो सहभागिताले चाहिँ केही न केही मान्छेको लाइफमा चाहिँ पोजिटिभ आउटकम जाओस् र उहाँहरूलाई केही चाहिँ रिलिफ होस् र त्यो रिलिफ भयो भने हामी सबैले चाहिँ स्याबासी पाउनेछौँ।
यस, अब सधैँको लागि नहोला, सर्टेन टाइमको लागि।
एन्ड
यहाँको केही छैन आज?
होइन, एउटै हो।
केही त्यस्तो
ए ओके, मिल्नु भएको हो तपाईँहरू?
सो त्यही हो। अनि जतिजनाले पनि हेरिरहनु भएको छ प्लिज स्टे सेफ, अनि भ्याक्सिन लाउने मौका पाउनुभयो भने चाहिँ लगाउनु होला।
स्टे सेफ अनि मास्क लाउनु होला। हामी Mask नलगाएको भएर फेरि त्यसलाई
मास्क लगाउनु होला। Thank you so much.
लगाइरहेको थियौँ।
इक्जाम्पल रूपमा नलिनुहोस्, मास्क लगाउनु होला।
Mask लगाउनुहोस् र thank you अलफ्टलाई पनि।
एलफ्टलाई पनि thank you so much. हामी एलफ्टमै बसेर इन्टरभ्यू दिइरहेको छौँ। एलफ्टले हामीले यो सबै इनिसिएटिभ सुरु भएकै एलफ्टमै बसेर हो। सो या एलफ्ट यहाँ सबैजनालाई जसले जुनै साइडबाट पनि हेल्प गर्नुभयो, thank you so much.
Okay, thank you so much.
रमाइलो छलाई पनि हेल्प गर्नुभयो।
Thank you everyone.
धन्यवाद।